जहाँ त्यो प्रतियोगिता हुन्छ त्यो प्रतियोगिताको 40 किलोमिटरभित्र एउटा प्र्याक्टिस गर्ने ग्राउन्ड हुनैपर्छ क्रिकेटको भनेर भनेको छ। त्यो मौकालाई हामीले गण्डकी प्रदेश सरकारलाई कन्भिन्स गऱ्यौँ। अब चितवनको अन्तर्राष्ट्रिय गौतम बुद्ध जुन रङ्गशाला बन्दैछ त्यसको 40 किलोमिटरको दूरीमा हामीले प्रदेशले किन यसलाई उपयोग गर्न खोज्यौँ भने, किन यो सँगै जोडिन सक्छ भन्दा त्यो चितवनमा चाहिँ दक्षिणतिर निकुञ्ज पर्ने बनाउन नसक्ने अवस्था, खेल मैदान पनि छैन, पूर्वपट्टि चाहिँ टिकोलीतिर पर्ने त्यहाँ पनि नहुने, उत्तरतिर पहाडी क्षेत्र भएको चितवनमा सम्भव नै भएन। हामीले नवलपुरमा दुईवटा हेऱ्यौँ, एउटा गैँडाकोटको चाहिँ बिपी खेल ग्राउन्ड नारायणीको किनारमा, तर त्यो चाहिँ बनाउन म्याक्सिमम् माटो पुग्न पर्ने त्यो पनि सम्भावना देखिएन। 40 किलोमिटरको दूरीमा हामीले यहाँ चाहिँ गर्न सक्ने भन्ने एउटा सम्भावना रह्यो। अर्को पोखराको पनि 40 किलोमिटरको बिचमा 1 घन्टाको आउने जाने त्यो 1 घन्टाभित्र पुग्ने ठाउँ हुनुपर्छ भन्छ त्यो खेलमा, त्यसलाई शुक्ला गण्डकीमा चाहिँ गराउनु भएको, त्यसलाई घोषणा प्रदेश सरकारले गर्यो। त्यस कारणले यो खेलको माध्यमले पहिला त हाम्रो गण्डकीको खेलकुदको एउटा गौरवको खेल मैदान चाहिँ नवदुर्गा खेल मैदान छ, त्यहाँबाट स्टार्ट गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट राख्यो यो हाम्रो जिल्ला खेलकुद र हामी सल्लाह गरेर। अर्को फेरि सङ्घीय सरकारले पनि एउटा नमुना सदरमुकाम एकदमै जोडतोडको सबै राजनीतिक दल, सबै जनप्रतिनिधि सबै लाग्नु भएको छ। त्यहाँ पनि एउटा हाम्रो क्रिकेट रङ्गशाला र फुटबलको लागि 18-20 बिघा जग्गा रहेछ।
क्रिकेटको फुटबल।
तर हामीले त्यहाँ पैसा 2 वर्ष पहिला पैसा आयो, तर प्रशासन, जिल्ला प्रशासन कार्यालय, वन कार्यालयहरूले त्यसलाई सहयोग गरेन, हाम्रो 40 लाख रुपियाँ फ्रिज भयो। त्यसकारण त्यसलाई पनि हामीले के अरे एकातर्फ सरकारले खेल मैदान घोषणा गरेको छ, डिपिआरमा छ, तर जिल्ला प्रशासन लगायत वन कार्यालयले चाहिँ बनाउन दिएको छैन। त्यस कारणले हामी यो दुइटै ग्राउन्डलाई छुँदै आएर डन्डामा आएर चाहिँ यो अनि त्यसपछि यो आलोक चक्रपथको चारैतिर दौडिन्छौँ। यो आलोक चक्रपथको दौड सँगसँगै हामीले अर्को पनि एउटा तेस्रो पोइन्ट, नेपालको पूर्व र पश्चिमको मुख्य राजमार्गको सेन्टर पोइन्ट मध्यबिन्दुको यो चारैतिर दौडिन्छ यो मैदान। हामीले यसलाई परिक्रमा गर्दैछौँ त्यो मैदानमा, त्यो पनि जोडिन्छ खेलकुदसँग। सँगसँगै तल्लो भेगको चाहिँ अमलटारी, निकुञ्ज, नारायणी नदीमा रहेको पर्यटनको सम्भावना, जलयात्राको सम्भावना, त्यहाँको पर्यटनलाई कसरी विकास गर्न सकिन्छ खेलकुदलाई जोडेर हामीले योभन्दा अघि पनि अघिल्लो वर्ष पनि कायाकिङबाट गऱ्यौँ होइन। त्यसले पनि एक प्रकारको निकुञ्जमा नारायणी नदीमा कायाकिङ गर्न सकिन्छ भन्ने सन्देश पनि गयो। त्यस्तै गरी अब हाम्रो पूर्वपट्टि मगर गुरुङ जातिहरूको संस्कृति छ हुप्सेकोट साइडमा, अनि थारू बोटे माझी मुसेल यो सबै कला संस्कृतिलाई पनि हामी खेलकुदसँग जोड्न सक्यौँ भने पर्यटनको विकास हुन्छ भन्ने हिसाब एउटा हो। अर्को चाहिँ के हो भने यति धेरै जनसङ्ख्यालाई समेटेको साबीको 6वटा गाउँपालिका, अहिलेको कावासोती, मध्यबिन्दु र चाहिँ हुप्सेकोटको गाउँ यो क्षेत्र जोडेको सडक आफैमा एउटा महत्त्वपूर्ण छ। तर कहिले वनको नाममा यहाँले सुनेको हुनुहुन्छ, रुख काट्न नपाएको कारणले आएका पैसा फ्रिज 5 वर्षदेखि 6 वर्षदेखि फ्रिज हुँदै गयो। अहिले मात्रै डन्डादेखि झ्यालबाससम्मलाई बाटो काट्ने दियो र ठेक्का गर्छ। अहिले पनि अमलटारी के अरे यो उता चोरमाराबाट अमरसा जाने क्षेत्रमा जङ्गलको रुख काट्न नदिएर बाटो बन्न सकिरहेको छैन। यत्रो ठुलो बाटोमा सरकारले पैसा पनि दिन्छ, तर सरकारकै अर्को निकायले चाहिँ यसलाई सहजीकरण गर्दैन। त्यसकारण खेलकुदको माध्यमले यो सडकको हामीले कस्तो छ त्यो स्तर, 50 सालमा घोषणा गरिएको सडकलाई आजसम्म निर्माण नहुनुमा को को यसको संलग्न पक्ष छ, उहाँहरू सबैको ध्यान आकर्षण गर्न खोज्छौँ। त्योभन्दा बाहेक पनि एउटा आलोकको स्मृति 50 सालमा चाहिँ यो आलोक यादवनाथ न्यौपाने जो आफैमा प्रजातन्त्रवादी नेता एउटा कार्यकर्ता हुनुहुन्थ्यो, उहाँको नामबाट गरेको यस्तो एउटा शहीदको नाममा राखिएको सडकलाई सरकारले किन विकास गर्न सकेन? शहीदहरूको सम्झना गर्नुपर्छ। खेलकुदले चाहिँ यस्तो विभूतिहरूलाई मुख्य गरी खेलकुद त आफैमा पनि खेलाडीहरू आफै पनि देशको एउटा नेपालको झन्डा लिएर देश विदेशमा गएर नेपाली झन्डा फहराउने एउटा मात्रै माध्यम हो। हामी नेपालीहरूको त्यो तागत पनि छैन र हामी त्यो परराष्ट्र नीतिमा पनि हामी असंलग्न राष्ट्रमा छौँ। कुनै युद्धमा हामी संलग्न हुँदैनौँ, शान्ति मिसनमा जाने राज्य भएको कारणले नेपालीहरूको खेलाडीले मात्रै नेपालको झन्डालाई बाहिर घुमाउने यो खेलकुदको माध्यमले अब यो क्षेत्रमा म्याराथनको म्याक्सिमम् सम्भावना छ, यसलाई निरन्तरता दिएर जानुपर्छ भन्ने हिसाबले हामी लाग्छौँ। र यो सालदेखि, यो आर्थिक वर्षदेखि गण्डकी प्रदेश सरकारले जिल्ला खेलकुद विकास समितिहरूलाई पहिला चाहिँ पैसा तपाईँहरूले नै कार्यक्रम गर्नुहोस् भनेर छुट्टै छुट्याउँथेन। तर अहिले हामी गण्डकी प्रदेश सरकारले आफैले कि त रातो किताबमा दिन्थ्यो या त प्रदेश खेलकुदलाई दिएर अनि त्यसपछि प्रदेश खेलकुद परिषदले तपाईँहरूले अलिअलि के गर्नुहुन्छ भनेर सोधेर अनि अब दिने चलन थियो। तर हामीले अहिले यो सालदेखि के अभ्यास ल्याएको छौँ भने कम्तीमा सञ्चालन खर्च त हामी दिइरहेछौँ, त्योभन्दा पनि तपाईँले 5-7 लाख रुपियाँको के गर्नुहुन्छ, प्रस्ताव त बढी गरेको थियो, तर यो साल चाहिँ हामीले 5 लाख तपाईँले जे गर्ने गर्नुहोस्, 5 लाखको छुट्टै बजेट।
अब एउटा सुरुवात के भने अब जिल्ला खेलकुद विकास समितिलाई दिगोपना कसरी ल्याउने, यसको भवनको कार्यालयको कसरी निर्माण गर्ने त्योतर्फ पनि लागेको कारण अब जिल्ला खेलकुद विकास समिति मलाई लाग्छ आगामी सालदेखि उहाँले आफै कार्यक्रम बनाउने गरी हामी पैसा दिँदै भएको कारणले यो खेल मलाई लाग्छ धेरै महँगो पनि नहुने म्याराथन, त्यस कारणले उहाँहरूको निरन्तरता हुन्छ जस्तो लाग्छ।